चीनको हाइनान प्रान्त स्थित दक्षिणी सहर सान्साले समुद्री वातावरण संरक्षण र इकोसिस्टम पुनर्स्थापनाका लागि उल्लेखनीय प्रयास गरिरहेको छ। अघिल्लो पञ्चवर्षीय योजनाको अवधिमा हावा र पानीको गुणस्तर सुधार हुनुका साथै कोरल चट्टानहरूको संरक्षणमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरिएको छ। सान्सामा बालुवा र चट्टानहरू सफा राख्न विशेष ध्यान दिइएको छ। यहाँ फोहोर वर्गीकरण र पुनर्प्रयोगको व्यापक प्रणाली लागू गरिएको छ। पुनर्प्रयोग गर्न सकिने वस्तुहरू टापुबाट बाहिर पठाइन्छ भने बगैँचा र खाद्य फोहोर प्रशोधन गरी हरियाली व्यवस्थापनमा प्रयोग गरिन्छ। साथै समुद्री क्षेत्रमा नियमित सफाई गरिन्छ र एकल प्रयोग हुने प्लास्टिकमा कडा प्रतिबन्ध लगाइएको छ। यसका अतिरिक्त कोरल चट्टान पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गरिएका छन्, जस अन्तर्गत हजारौं कोरल रोपिएका छन्। समुद्री कछुवाको संरक्षण, दुर्लभ चराहरूको पुनरागमन र माछा स्रोतको संरक्षणका कार्यक्रमले जैविक विविधता कायम राख्न मद्दत गरेको छ। सान्साले आगामी योजनामा पनि समुद्री स्रोत संरक्षण र वातावरणीय व्यवस्थापनलाई अझ सुदृढ बनाउने अपेक्षा लिएको छ।